टेक्निकल भिजनको क्युएनए भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट क्युएनए भिडियोमा जुन प्रश्नहरू राख्नुभएको थियो उत्तर दिन गइरहेको छु। यदि तपाईँले पनि यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो प्रश्न गणेशजीले सोध्दै हुनुहुन्छ, सर एसआइपीको पनि किता किन्नुपर्छ र एसआइपीको के गर्दा हुन्न भनेर भन्नुभएको छ। नर्मली के छ भने हामी मध्येबाट धेरै साथीहरूलाई थाहा छैन कि हामीले आइपिओ एप्लाई गरिरहँदाखेरि त्यो एसआइपी बेस्ड आइपिओ परिरहेको छ कि अरू हामीले अर्डिनरी सेयरमा एप्लाई गर्दाखेरि आइपिओ परेको छ भन्ने कुरा धेरै साथीहरूलाई थाहा हुँदैन। म तपाईँलाई केही डाटा देखाउन चाहन्छु जसबाट तपाईँले सजिलैसँग बुझ्नुहुनेछ कि एसआइपी गरिसकेपछि तपाईँले कसरी एसआइपीको पेमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, म मेरो सेयरको एउटा एकाउन्ट लगइन गर्छु। मेरो सेयर लगइन भइसकेपछि जस्ट म पोर्टफोलियोमा गएर तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर मैले क्लिक गरेँ भने तपाईँले हेर्न सक्नुहुन्छ मसँग एउटा एसआइपी छ, एमएसआइपी भनेर माछापुच्छ्रे एसआइपी योजना ओपन एन्डेड म्युचुअल फन्ड रहेको छ। यसैलाई नै हामीले एसआइपी भन्ने गर्छौँ। र यो एसआइपी जुन छ नि, यो मैले आइपिओको थ्रु एप्लाई गरेको थिएँ। फ्युचरमा मैले कुनै बेलामा पनि यसमा एसआइपी गर्छु भनेर मैले एप्लाई गरेको थिएँ, तर मैले एसआइपी गरेको छैन अझैसम्म। जबसम्म मैले गरेको छैन नि, जति किता मैले एप्लाई गरेको थिएँ, 100 किता एप्लाई गरेको थिएँ 10 रुपियाँको दरले, अहिले पनि हेर्न सक्नुहुन्छ यसको प्राइस 1000 देखाइरहेको छ। अब यहाँनिर मैले जबसम्म यसको एसआइपीको लागि फर्दर प्रोसेस गर्दिनँ वेबसाइटमा गएर, जबसम्म मैले यसको एसआइपीको लागि इन्भेस्टमेन्ट प्लानमा जोइन गर्दिनँ तबसम्म यो यति नै देखाइरहेको हुन्छ। तर जोइन भइसकेपछि फरक आउँछ। जस्तै पहिले मैले तपाईँलाई यसको देखाउन चाहन्छु, ट्रान्जेक्सन हिस्ट्रीमा गएर मैले क्लिक गरेर यसलाई पेस्ट गरिदिन्छु, जस्ट सर्च गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ एमएसआइपीको मैले 100 किता पाएको थिएँ इनिसियल पब्लिक अफरिङमा, आइपिओ हो यो, र 8283 अन्तर्गत यो एप्लाई गरेको थिएँ, जस अन्तर्गत क्रेडिटेड क्वान्टिटी 100 देखाइरहेको छ। जबसम्म मैले यसमा फर्दर इन्भेस्टमेन्ट गर्नको लागि यसको प्लान जोइन गर्दिनँ तबसम्म यो यति नै रहन्छ। र यसैमा म तपाईँलाई देखाउन चाहन्छु अर्को माई पोर्टफोलियोमा गएर, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ पिएसआइएसको मैले यस्तै तरिकाबाट इनिसियल पब्लिक अफरिङमा एप्लाई गरेको थिएँ, पछि यसको एसआइपी पनि मैले कम्प्लिट गरेँ। त्यसैले गर्दा मैले अहिले रेगुलर रूपमा यसमा इन्भेस्टमेन्ट गरिरहेको छु। जस्तै यसमा मैले यसलाई क्लिक गरेर कपी गरिदिन्छु र जस्ट यहाँनिर my transaction हिस्ट्रीमा क्लिक गरेर मैले पेस्ट गरेँ भने सर्च गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मैले 2025 8 महिना 8 गते आइपिओ एप्लाई गरिसकेपछि मलाई आइपिओ परेको थियो र त्यसपछि मैले केही समयमा नै 2026 2 महिना 22 गते यसको एसआइपी जोइन गरेको थिएँ, जस अन्तर्गत अहिले हेर्न सक्नुहुन्छ यहाँ रिसेन्टली मैले प्रत्येक महिना यसको एसआइपी किता बाई गरिरहेको छु। यदि मैले एसआइपी जोइन गर्दैन थिएँ भने त्यस्तो अवस्थामा यो 5000 किता मैले स्टार्टिङमा जुन एप्लाई गरेको थिएँ आइपिओको रूपमा त्यही नै मेरो खातामा देखाइरहेको हुन्थ्यो। तर अब रेगुलर रूपमा बढिसकेपछि स्टार्टिङमा मसँग 5000 किता थियो भने अहिले 6874 किता रहेको छ। भनेपछि यस्तो तरिकाबाट तपाईँले एसआइपी गरिसकेपछि रेगुलर रूपमा पेमेन्ट गर्नुपर्ने हुन्छ यदि तपाईँले एसआइपीको लागि इन्भेस्टमेन्ट गर्ने प्लान जोइन गर्नुभएको छ भने। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मैले रेगुलर रूपमा गरिरहेको छु। इभन तपाईँले यसलाई एसआइपी सुरु गर्नको लागि जस्ट आजैबाट गर्नुपर्छ भन्ने कुनै बाध्यता छैन। मैले एउटा एसआइपी एकदमै लङ टाइम पछि गरेको थिएँ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मसँग एसएसआइएसको एसआइपी रहेको छ। यो मैले स्टार्टिङमा जस्ट 2021 8 महिना 29 गते आइपिओको रूपमा एप्लाई गरेको थिएँ, यो मलाई परेको थियो। र पछि मैले लगभग 2021 पछि लगातार 4-5 वर्षसम्म मैले यसमा कुनै पनि इन्भेस्टमेन्ट प्लान जोइन गरिनँ र 4-5 वर्षपछि बल्ल मैले 2025 12 महिना 22 गते यसमा प्रत्येक महिना एउटा इन्भेस्ट गर्छु भनेर एसआइपी गरेँ र अहिले रेगुलर रूपमा पेमेन्ट गरिरहेको छु। भनेपछि तपाईँले एसआइपी गरिसकेपछि यदि पेमेन्ट गर्नुहुन्न भने त्यस्तो अवस्थामा आइपिओ परेको तपाईँको मेरो सेयरको एकाउन्टमा देखाइरहेको हुन्छ। तर यदि रेगुलर रूपमा तपाईँले एप्लाई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँको त्यो आइपिओ अन्तर्गत परेको सेयरमा थप हुँदै जान्छ एसआइपी किताहरू र फ्युचरमा तपाईँले यसैबाट नै धेरै प्रफिट लिन सक्नुहुन्छ। पक्कै पनि यति हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ। त्यस्तै अर्को प्रश्न यहाँनिर सोध्दै हुनुहुन्छ शिवकुमारजीले, मेरो सेयर विदेशमा चलाउन पाइन्छ भनेर प्रश्न राख्नुभएको छ। एकदम पाइन्छ। तपाईँले जुनसुकै कन्ट्रीबाट पनि मेरो सेयर एकाउन्ट लगइन गरेर चलाउन पाउनुहुन्छ र तपाईँले म्यानेज गर्न पनि सक्नुहुन्छ आफ्नो पोर्टफोलियोहरूलाई। त्यसैले गर्दा विदेशबाट पनि अहिले धेरै साथीहरूले रेमिटेन्स एकाउन्ट क्रिएट गरेर मेरो सेयरलाई चलाइरहेका छन्। तपाईँले पनि ट्राई गर्नुहोला। त्यस्तै अर्को प्रश्न सपुतले सोध्दै हुनुहुन्छ, सर एसआइपी गरिसकेपछि महिना महिनामा हामीले पेमेन्ट गर्नुपर्छ कि ब्याङ्कले आफै पैसा काटिदिनुहुन्छ भनेर प्रश्न राख्नुभएको छ। एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले एसआइपी गरिसकेपछि, जस्तै मान्नुहोस् तपाईँले एसआइपीको लागि आइपिओ एप्लाई गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँलाई आइपिओ परिसकेपछि अटोमेटिकली ब्याङ्कले काट्दैन। त्यस्तो अवस्थामा तपाईँले फेरिबाट फर्दर त्यसको फुल प्रोसेस गर्नुपर्ने हुन्छ, एप्लिकेसन दिएर त्यही क्यापिटलमा गएर तपाईँले फेरिबाट प्रत्येक महिना कति इन्भेस्ट गर्ने त्यो डिसाइड गरिसकेपछि अटोमेटिकली काट्ने भन्दा पनि तपाईँले प्रत्येक महिना त्यो मितिमा त्यो एसआइपीको लागि जति इन्भेस्टमेन्ट प्लान तपाईँले सेलेक्ट गर्नुभएको छ त्यति नै तपाईँले भर्नुपर्ने हुन्छ। जस्तै म देखाउन चाहन्छु, यहाँनिर तपाईँले हेर्नुभयो भने मैले यो एसएसआइएसको ऐ देखाएको थिएँ, यसैमा तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै 2021 8 महिना 29 गते मलाई 2000 किता परेको थियो भनेपछि मैले एसआइपी गरेँ यो मितिमा हेर्न सक्नु, तर ब्याङ्कले अटोमेटिकली काटेन पैसा। यहाँनिर हेर्न सक्नुहुन्छ 2025 12 महिना 22 गते गएर मैले कति पैसा इन्भेस्ट गर्ने मन्थली भनेर डिसाइड गरेँ र एसआइपी फुलफिल गरेँ। त्यसपछि मैले रेगुलर रूपमा गरिरहेको छु। तर तपाईँले यहाँनिर हेर्नुभयो भने 2025 12 महिना 22 गते मैले एसआइपी गरेको थिएँ। 2026 2 महिना 11 गते मैले फेरि सेकेन्ड इन्स्टलमेन्ट गरेको छु। भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ बिचमा मैले बढी ग्याप लिएको छु। भनेपछि यदि तपाईँले बिचमा केही समय ग्याप लिनुभयो भने ब्याङ्कले अटोमेटिकली डिडक्ट गर्दैन, तपाईँले आफै नै गएर एप्लाई गर्नुपर्ने हुन्छ, बल्ल मात्रै त्यो डिडक्सन हुन्छ। यदि तपाईँले यो महिना एप्लाई गरिदिनु भएन भने, यो महिना तपाईँले जति इन्भेस्ट गर्न खोज्नुभएको छ त्यो गर्नु भएन भने अर्को महिना त्यो सेकेन्ड थर्ड इन्स्टलमेन्ट भनेर देखाइरहेको हुन्छ र तपाईँले दुइटै सेलेक्ट गरेर पेमेन्ट गर्नुपर्ने हुन्छ। यदि 1000 छ भने त्यस्तो अवस्थामा 2 महिनाको पेमेन्ट गर्दा तपाईँले 2000 तिर्नुपर्ने हुन्छ। हो, त्यसरी हुन्छ। यदि तपाईँले एसआइपी फुलफिल गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईँकोमा आइपिओ जुन परेको छ नि त्यो एमाउन्ट मेरो सेयरमा देखाइरहेको हुन्छ। त्यस्तै अर्को प्रश्न ब्याटलले सोध्दै हुनुहुन्छ, सर मेरो राम्रो इन्कम भएको बेला एसआइपीको एमाउन्ट बढाउन र इन्कम थोरै भएको बेला एसआइपी मन्थली एमाउन्ट घटाउन मिल्छ कि नै? जस्तै 5000 मन्थली छ, 1K monthly बनाउन मिल्छ कि नै भनेर प्रश्न राख्नुभएको छ। यस्तो हुन्छ, तपाईँले एसआइपीको इन्भेस्टमेन्ट प्लानमा तपाईँले एकपटक पार्टिसिपेट गरिसकेपछि स्टार्टिङमा तपाईँले जति राख्नुभएको छ, जस्तै 5000 राख्नुभएको छ भने अर्को महिना पनि तपाईँले 5000 नै पे गर्ने हो। तर तपाईँले बिचमा गएर तपाईँको इन्कम कम भयो वा तपाईँले त्यति पेमेन्ट गर्न सकिराख्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। कसरी म देखाउन चाहन्छु। यसको लागि मैले आफूले एउटा एसआइपी गरेको छु एनएमबी क्यापिटलको। यसमा मैले लगइन गरेर देखाउन चाहन्छु। यसमा क्लिक गरेर म लगइन गर्छु। लगइन गर्दा बित्तिकै तपाईँलाई म देखाउन चाहन्छु, एसआइपीमा मैले क्लिक गरेर एसआइपी पेमेन्टमा क्लिक गरेँ भने यहाँनिर लोड गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर इन्स्टलमेन्ट नम्बर 19 देखाइरहेको छ र यता क्लिक गरेर मैले यसलाई प्री इन्स्टलमेन्ट पेमेन्ट गर्न सक्छु। 5000 रुपिस देखाइरहेको छ। तर तपाईँले यहाँनिर ध्यान दिनुभयो भने यतापट्टि ड्यु डेट 0 देखाइरहेको छ, भनेपछि अझै यसको पेमेन्ट गर्ने डेट आएको छैन। मैले रेगुलर रूपमा पेमेन्ट गरिरहेको हुनाले अझै यहाँनिर पेमेन्ट ड्यु देखाएको छैन। तर इन केस कुनै बेलामा तपाईँले पेमेन्ट गर्न सकिराख्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँले यसलाई घटाउन पनि सक्नुहुन्छ। जस्तै यहाँ 5000 एमाउन्ट अटोमेटिक आउने गर्छ, यही हामीले पेमेन्ट गर्ने हो। यसलाई तपाईँले घटाउनको लागि जस्ट एसआइपीमा क्लिक गर्नुहोला, एसआइपी एमेन्डमेन्ट भन्ने सेक्सन छ, क्लिक गर्नुहोला। यहाँनिर तपाईँले हेर्नुभयो भने तपाईँले एप्लिकेसन दिएको डिटेल देखाइरहेको हुन्छ कि अहिले रिसेन्टली तपाईँले कति एसआइपी एमाउन्ट कति राख्नुभएको थियो त्यो देखाइरहेको हुन्छ। अब तपाईँले प्रिभियस डाटा यहाँनिर हेर्न सक्नुहुन्छ, यो प्रिभियस डाटा हो र यो साइडमा न्यू डाटा छ। यदि तपाईँले नयाँ डाटा यहाँनिरबाट एड गरिदिनुहुन्छ भने तपाईँले आफै त्यस्तो अवस्थामा इजिली तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै आफ्नो फोन नम्बर माथि राख्न सक्नुहुन्छ हैन, त्यस्तै तपाईँले यहाँनिर अरू सबै इन्फर्मेसन राख्न सक्नुहुन्छ। यहाँ तल एउटा अप्सन देख्न सक्नुहुन्छ तपाईँले, एसआइपी एमाउन्ट भनेको छ 5000 हो। यहाँनिर तपाईँले जस्ट आफूलाई जहिले जति पेमेन्ट गर्न सुटेबल हुन्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँले सबै डिटेल राखेर एप्लाई गर्ने हो। त्यस्तो अवस्थामा प्रोसिड गरिसकेपछि त्यो क्यापिटलले यसलाई रिसिभ गरेर सबै चेकआउट गर्छ र तपाईँको डिक्रिज गरिदिन सक्छ। र इनकेस तपाईँले बढाउन चाहनुहुन्छ भने त्यो पनि तरिका यही रहन्छ, यहाँनिरबाट बढाउन पनि सक्नुहुन्छ। तर यहाँनिरबाट तपाईँकोमा भइरहेको छैन भने त्यस्तो अवस्थामा भने तपाईँले ध्यान दिनु होला, तपाईँ जस्ट क्यापिटलको वेबसाइट भिजिट गर्नुहोला, अलिकति डाउनमा आउनुहोला, यहाँनिर हेर्न सक्नुहुन्छ कन्ट्याक्ट अस भन्ने सेक्सन छ। जस्ट तपाईँले फोनमा कुरा गर्नुपर्ने हुन्छ, इमेल पनि पठाउन सक्नुहुन्छ तपाईँले। यहाँनिरबाट तपाईँले कन्ट्याक्ट डिटेल लिएर सम्पर्क गर्नुहोला र तपाईँको एमाउन्ट तपाईँले घटाउन चाहनुहुन्छ भनेर जस्ट इमेल पठाइदिनु होला र डाइरेक्टली कुरा पनि गर्नुहोला। यसो गरेर पनि तपाईँले आफ्नो एमाउन्टलाई घटाउन सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न ह्याप्पिनेसले सोध्दै हुनुहुन्छ, सर प्लिज एन्सर गर्नुहोला, एनआइबिएल सहभागिता फन्डको डिभिडेन्ड एनाउन्समेन्ट भएको 1 इयर भएको छ, 7% डिआरइपी पनि गरेको छु तर पनि अहिलेसम्म आएको छैन भनेर भन्नुभएको छ। तपाईँले एनआइबिएल सहभागिता फन्ड अन्तर्गतको केही समय पहिले देख्नुभएको थियो, हामीले बाई गरेको कितासम्म पनि मेरो सेयरमा आइरहेको थिएन र उसले दिएको डिभिडेन्ड आउने त कुरै भएन। त्यही भएर के बुझ्नुहोस् भने अहिले रिसेन्टली त्यो कम्पनीमा धेरै व्यक्तिहरूले एसआइपी गरेको हुनाले त्यहाँनिर त्यो सबै म्यानेज गर्न गाह्रो भएको थियो र अहिले रिसेन्टली लगभग त्यो मिलाइसकेका छन्। त्यसैले गर्दा लास्ट इयर प्रोभाइड गरेको यो 7% जुन डिभिडेन्ड छ, जुन एनाउन्समेन्ट भएको थियो, त्यो पनि अब छिट्टै नै मेरो सेयरमा देखाउनेछ।
त्यही भएर तपाईँ नआत्तिनुहोस्, ढुक्क भएर बस्नुहोस्, यो आउँछ, एकपटक एनाउन्समेन्ट गरेको दिनै पर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न धर्मराजले सोध्दै हुनुहुन्छ, मैले झुकिएर जीएसवाईको ओपन एन्डेड म्युचुअल फन्डको मेरो सेयरबाट आइपिओ परेछ, यसलाई बेच्न मिल्छ कि नै भनेर प्रश्न राख्नुभएको छ। एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गतको आइपिओ एप्लाई गरिदिनु भयो र तपाईँलाई परिहाल्यो भने त्यस्तो अवस्थामा तपाईँले त्यसलाई डाइरेक्टली बेच्न सक्नुहुन्न। कि त तपाईँ त्यो क्यापिटलमा भिजिट गरेर रिक्वेस्ट गर्नुपर्ने हुन्छ। त्यो पोसिबिलिटी छैन भने एउटा उपाय के छ भने त्यो क्यापिटलको वेबसाइट भिजिट गरेर तपाईँले फर्दर एसआइपी इन्भेस्टमेन्ट गर्नुहोस्, केही समय एसआइपी इन्भेस्टमेन्ट गरिदिनुहोस्, त्यसपछि तपाईँले त्यसलाई बिक्री वितरण गर्न सक्नुहुन्छ। तर तपाईँले एकपटक पनि फर्दर एसआइपी इन्भेस्टमेन्ट गर्नुभएको छैन, मात्र आइपिओ परेको छ भने त्यस्तो अवस्थामा पनि तपाईँलाई बेच्न गाह्रो हुनसक्छ। त्यस्तै अर्को प्रश्न राणाले सोध्दै हुनुहुन्छ, सर नमस्ते, मेरो लाइसेन्सको डेट एक्सपायर भएको छ, मैले काठमाडौँबाट लाइसेन्स निकालेको, रिन्यू गर्न काठमाडौँ नै जानुपर्छ कि बताइदिनु पर्यो, thank you sir भन्नुहुन्छ। यदि तपाईँको लाइसेन्स काठमाडौँबाट निस्केको छ भने अहिलेको समयमा त्यस्तो काठमाडौँ नै भिजिट गर्नुपर्छ भन्ने बाध्यता छैन। तपाईँ आफ्नो नियरेस्ट जुन यातायात व्यवस्था विभागको कार्यालय छ त्यहाँ भिजिट गर्नुहोला र त्यहाँ गएर तपाईँको लाइसेन्स डिटेलहरू प्रोभाइड गर्नुहोला। उनीहरूले अनलाइनबाट नै तपाईँको लाइसेन्स रिन्यू गरिदिन्छन्। यसरी गर्दा तपाईँ त्यहाँनिर जरिमानाबाट बच्न सक्नुहुन्छ। त्यही भएर तपाईँले आफ्नो नजिकको यातायात व्यवस्था कार्यालय भिजिट गरेर रिन्यू गर्नुहोला। त्यस्तै अन्तिम प्रश्न मण्डलले सोध्दै हुनुहुन्छ, ग्लोबल स्मार्ट प्लस एप कतिको विश्वासयोग्य छ भनेर भन्नुभएको छ। यदि तपाईँले अरू कुनै पनि मोबाइल ब्याङ्किङ प्रयोग गरेर त्यो एप्लिकेसनलाई ढुक्कसँग प्रयोग गर्नुभएको छ भने मलाई के लाग्छ भने तपाईँले ग्लोबल स्मार्ट प्लस एपलाई पनि ढुक्कसँग विश्वास गरेर प्रयोग गर्न सक्नुहुन्छ, किनभने यिनी सबै एउटै किसिमको ब्याङ्किङ सर्भिस प्रोभाइड गर्ने संस्था हुन्। त्यसैले गर्दा तपाईँ ढुक्क भएर प्रयोग गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो प्रश्नको उत्तर पाउनुभएको छ। आगामी क्युएनएमा यदि तपाईँको मनमा कुनै जिज्ञासा छ र प्रश्न राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रश्न नेपालीमा लेखिदिनु होला। नेक्स्ट क्युएनएमा मैले तपाईँको प्रश्न पिक गर्ने प्रयास गर्नेछु। Thanks for watching this video.